This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
होइन, यो केटी अहिलेसम्म सुतिरहेछ क्या हो? यसो खाना बनाए पनि त हुन्थ्यो नि। अहिले आफैलाई हतार हुन्छ अनि नखाइकन जाने होली।
अघि नै उठिसकेकी हुन् नि छोरी त, स्कुलको लागि कुन्नी के के तयारी गर्दैछिन्।
अँ, सबै काम मैले गर्ने हो। घरमा यत्रो काम छ, कसैले सघाइदिने होइन। 10वटा हात छ नि मेरो। तपाईँको प्यारी छोरीलाई त केही भन्नै हुँदैन। कामना, ए कामना, बाहिर आइज त।
हजुर मम्मी, आइहाले, 2 मिनट।
तैँले खानाको व्यवस्था गर, म घाँस काट्न जान्छु। ए घुँडा दुखेर बस्नै सकिन्न।
घाँस काट्न बरु मै जाउँला, उसलाई आफ्नो काम गर्न देऊ न। अनि त तिम्रो प्यारो छोरो चाहिँ उठ्या छैन अहिलेसम्म। त्यो उठेर घरको काम सघाएको भए पनि त हुन्थ्यो नि। खाना पनि त्यसैले बनाए हुन्छ। कुम्भकर्णको चाल छ, अँध्यारो उज्यालोको केही ख्याल छैन, सुत्या छ सुत्या छ। मिलन, ए मिलन, कति सुतिरहन्छस्, उठेर आइज।
सुत्न दिनुहोस् न बाबा त्यसलाई, भर्खर त प्लस 2 को एक्जाम सकेको छ, अलिक दिन आराम गरोस् न। अनि मम्मी किन बोलाउनु भएको मलाई?
कति भित्रै मात्रै बस्यौ छोरी, यसो काम पनि सघाइदेऊ न।
स्कुलको तयारी गर्दै थिएँ मम्मी।
होइन त विद्यार्थी होइनस् त, मास्टरनी पो होस् त। होइन के को तयारी गर्न पर्यो? खुरुखुरु स्कुल जाने पढाएर आउने। खोइ तिमीहरूको के कुरा हो, म त बुझ्दिनँ।
जे गर्दैछिन् छोरीले बुझेर गर्दैछिन्, के प्यार प्यार गरिरहेकी। जाऊ छोरी, तिमी आफ्नो काम सक जाऊ।
अँ, म बोले कि प्यार प्यार गरेको हुन्छ, तपाईँकी प्यारी छोरीलाई त केही भन्नै हुँदैन।
खाना अलिक छिटो बनाए, मलाई बजारसम्म जानु छ।
किन, के काम छ र?
त्यही अस्ति काम गरेको आज पैसा दिन्छु भनेको छ, त्यही लिन जान लागेको।
त्यसो भए आउँदा नानीलाई स्कुलको झोला पनि ल्याइदिनुस् न है, बिचरी पुरानो झोला बोकेर हिँड्छे। अनि बजारबाट नुन तेल पनि लिएर आउनुहोस्।
झोला त चलेकै छ नि, किन ल्याउनु पर्यो? तै पनि पैसा दिने हो होइन, पुग्यो भने ल्याइदिउँला।
नानी होमवर्क गरिस्? ए त्यसो भए नुहाउन जा, स्कुल जान ढिलो हुन्छ।
मम्मी?
के भयो? के भयो? के भयो? के भयो? जा त नानी, पानी लिएर आइज।
के भयो मम्मी?
केही होइन नानी, पेट दुखेको। जा त नुहाउनु, ढिलो हुन्छ।
ल जे भयो राम्रै भयो। आज बजार नै जाँदैछु, सँगै जाउँ अनि डाक्टरलाई पनि चेक गरौँ।
रातभरि मोबाइल चलायो, बिहान 9 बजेसम्म सुत्यो। यसो +2 सकेपछि त फुर्सदको बेलामा घरको काम सघाएको भए पनि त हुन्थ्यो नि।
बिहान बिहान उठ्ने बित्तिकै नगरौँ है बाबा, भर्खर त यत्रो समयपछि मोबाइल चलाउनु पाएको छु।
अँ, बाघ नै मारिस होइन? +2 गर्ने भन्दैमा के के न गरिँदै भएको छ। खाली समय छ, यसो केही कुराहरू सिकिया भए हुन्थ्यो। रमाइलो मात्रै गर्न जानेछस्। होइन, त्यो कपाल के गराएको तैँले? जोईको जस्तो लट्टा पाल्या छ, गएर काट
अब प्लस टूको रिजल्ट नआएसम्म त मस्त डुल्ने हो, घुम्ने हो, रमाइलो गर्ने हो। अनि यो कपाल यत्रो रहरले बल्ल बल्ल पालेको, अब कलेज सुरु भएपछि मात्रै काट्ने हो।
जा, पानी लिएर आइज। खाली समय छ, घुम्ने डुल्ने भन्दा पनि यसो केही सिक, काम लाग्छ।
अब सुरु भयो होइन बाउ छोराको गनगन बिहान बिहान। अलिक दिन यसलाई केही नभन्नुहोस् बाबा, गरिहाल्छ नि आफै बुझेर। बुझ्नेछ नि मेरो भाइ।
धन्न यो घरमा मलाई बुझ्ने मेरो दिदी छ र बाँचेको छु, नत्र भने त बाले किचिच गरेर मलाई उहिले।
ल ल बाबा, म स्कुल गएँ।
खाना त खायौ नि, अनि आमा कता छे?
खाएँ बाबा, मम्मी भान्सामै हुनुहुन्छ। ल म गएँ।
ल हुन्छ जाऊ। ए खाना पाक्यो हो? ल खाना पस्काउँदै गर त, म हातगोडा धोएर आउँछु। ए के मोबाइल खेलाएर बसिरहेको, खाना खानु पर्दैन कि त्यही मोबाइलले खान दिन्छ?
के भयो, सधैँ मलाई कुरेर बस्थ्यौ, आज किन ढिलो गरे कि?
आज बिहान मम्मीलाई सन्चो भएन, त्यही भएर खाना बनाउन ढिला भयो मिस।
के भयो र?
बिहान मम्मी खाना बनाउनको लागि चामल हेर्दै हुनुहुन्थ्यो, एक्कासी रिगटा लाग्यो, भमिट पनि भयो। अहिले बाबा र मम्मी हस्पिटल जान लाग्नु भएको छ।
ठुलबा नमस्ते, कता हिँड्नुभयो?
ए नमस्ते नमस्ते, म त्यहाँ वडा कार्यालयसम्म जान लाएँ, अनि तिमीहरू बुढाबुढी भएर कहाँ हिँड्यौ नि?
यसो बजारसम्म सानो काम पनि थियो अनि उसलाई सन्चो पनि भएन, त्यही जचाउँ भनेर।
त्यस्तो केही जटिल हो र?
होइन बा, रिङ्गटा लागेर अनि भोमिट पनि गरी
ए ल ल, ख्याल गर, राम्रोसँग उपचार पनि गर है।
नमस्कार। नमस्कार, बस्नुहोस्। ए हजुरको प्रेसर त अलिकति माथि गएछ, 160 97 पुगेछ फेरि।
अँ यार, अब त आनन्द भयो नि। अँ सुन्न, यो बिदाको बेलामा अब सब साथीहरू कहाँ कहाँ जान्छन् कहाँ कहाँ जान्छन्, यसो एक दिन टाइम मिलाएर घुम्न जानु पर्यो।
होइन कति फोनमा झुन्निएको, बाबा आउने बेला भयो, बाबाले देख्नु भयो भने तेरो के हाल गर्नु छ बल्ल थाहा पाउलास्।
ल ल साथी, ग्रुपमा म्यासेज छोड्न है। ल ल राखेँ।
कहाँ जानलाई हल्ला गर्दैछस्? धेरै हावा भएर नहिँड के, अब त बेचलर पढ्ने भइस्, यसरी धेरै डुलेर हिँड्न भएन के, अलिकति जिम्मेवारी हो न बाबु।
अब इक्जाम सकेपछि साथीहरूसँग यसो भेटघाट गर्ने नि, बाबालाई भन्दिनँ है त्यहाँ।
हे सक्दिनँ म, आफै भन्।
कस्तो के दिलले भनेको चाहिँ सबै मान्नुहुन्छ बाबाले, मैले भनेको चाहिँ केही पनि मान्नुहुन्न। अरू कुरो थाहा छैन, म साथीहरूसँग घुम्न जाँदाखेरि मलाई 2000 रुपियाँ चाहियो।
बाबु तिमी किन यसरी बसेको?
मैले सरले सोधेको क्वेसनको एन्सर दिन नसकेर मलाई मुर्गा बनाउनु भएको।
एक्सक्युज मी सर,
हजुर भन्नुहोस् न मिस।
के म जान्न सक्छु हजुरले उसलाई के कारणले पनिस गर्नुभएको हो?
यो मेरो क्लास हो मिस। यो मेरो क्लासमा मेरो विद्यार्थीलाई मैले पढाइरहेको छु। मैले पढाएको विषयको चाहिँ उसले मैले क्वेसन गर्दा एन्सर दिन सकेन, त्यही भएर मैले उसलाई पनिसमेन्ट दिएको हो। तपाईँ योसँग कुनै सरोकार छैन, तपाईँ आफ्नो क्लासमा जान सक्नुहुन्छ।
सर यो हजुरको क्लास होला, तर यसरी विद्यार्थीलाई पनिसमेन्ट गर्ने अधिकार हजुरलाई कसैले पनि दिएको छैन। विद्यार्थी हो, उसलाई सम्झाएर बुझाएर पढाउने हो, नजानेको कुरामा सपोर्ट गर्ने हो। पनिसमेन्ट दिएर पक्कै पनि उसलाई हजुरले सोधेको क्वेसनको एन्सर त आएन होला। त्यसको साटो हजुरले उसलाई सम्झाएर बुझाएर पढाउनु भएको भए यति बेला त उसले उत्तर पनि जानिसक्थ्यो होला।
मिस, यो मेरो क्लास हो, तपाईँ धेरै जान्ने बन्नु पर्दैन। यो टिचिङमा चाहिँ म तपाईँभन्दा धेरै सिनियर टिचर हो, त्यही भएर तपाईँ आफ्नो क्लास लिनुहोस्, मलाई यो क्लासमा डिस्टर्ब नगर्नुहोस्, बुझ्नुभयो?
हो, म मान्छु हजुर मभन्दा धेरै सिनियर हुनुहुन्छ होला, तर हजुरलाई बेसिक कुरा थाहा रहेनछ सर, कसरी टिचिङ गर्नुपर्छ भनेर, र यो कुराले स्टुडेन्टलाई कति फिजिकली र मेन्टली असर गर्छ भन्ने कुरा।
अब यो मैले तपाईँलाई भनिराख्नुपर्ने कुरा होइन अध्यक्षज्यू, अब तपाईँलाई सबै कुरा थाहा नै छ।
हाम्रो गाउँमा सिँचाइको समस्या दिन प्रतिदिन बढ्दै गएको छ। अब यस्तै हिसाबले जाने हो भने अबको 5 वर्षभित्रमा यो गाउँमा अन्न होइन खडेरी फल्न थाल्छ।
हेर्नुहोस् दाइ, मैले गर्न सक्ने गरि नै रहेको छु। हामीसँग त्यत्रो नहर नै बनाउने बजेट कहाँ छ र? मैले प्रदेश सरकारसँग कुरा गरेको छु। अब तपाईँलाई थाहा छँदैछ बजेट दिनलाई कति आनाकानी गर्छन् भन्ने कुरा।
तर सुन्नमा आएअनुसार त प्रदेशबाट बजेट निकास भएको छ भन्ने सुनेको छु।
कहाँ हुनु नि, त्यही 10को कुरा भएको थियो, त्यो पनि 5मा कुरा अड्किरहेको छ। त्यो 5 त काम गर्दा गर्दै सकिहाल्छ नि।
सबै तपाईँकै जिम्मामा छ, तपाईँकै आशमा छ। बजेटको लागि पहल गर्नु पर्यो। अब गाउँबाट गर्नुपर्ने श्रमदान हामी मिलाएर गरिहाल्छौँ नि।
हेर्नुहोस्, गाउँमा धेरै काम भएका छन्, अझै केही महत्त्वपूर्ण कामहरू गर्न बाँकी छन्। म प्रयास गर्दैछु, नआत्तिनुहोस् न, बिस्तारै भइहाल्छ नि।
होइन, तैँले कुरा किन नबुझेको? एउटा छोरी छँदैछ, एउटा छोरा होस् भन्ने चाहना हो मेरो।
छोरो होस् भन्ने चाहना मेरो पनि हो। अब भगवान्ले मेरो गर्भमा छोरी नै राखिदिनु भयो त यसमा मेरो के दोष? अनि गर्भमा रहेको यो अबोध बच्चीको के दोष?
हेर, दोष कसैको छैन, मैले भनेको मान, यसलाई नजन्माऊ। एउटा छोरी छँदैछ नि, अर्को किन चाहियो? हेर, धेरै सोच्नै पर्दैन, जाउँ बरु अस्पताल फर्किहालौँ। अहिलेसम्म कसैलाई थाहा पनि छैन, अर्कोपल्ट छोरा बसिहाल्छ नि।
कसैलाई थाहा छैन, तर मलाई त थाहा छ नि, तपाईँलाई त थाहा छ नि होइन? म जीवनभर आफ्नै बच्चाको हत्या गरेको अपराधमा बाँच्न सक्दिनँ। र यो बच्चीले जन्म लिन्छे, यसलाई फाल्छु भन्ने अधिकार तपाईँलाई पनि छैन।
कस्तो कुरा नबुझेको तैँले? अझै एउटी छोरी पाएर अर्को छोरा जन्माएर हुर्काउने हैसियत छैन हाम्रो। अहिले भावनामा बगेर भएन, पछिलाई पनि सोच्नु पर्यो नि। यिनीहरूलाई मलाई धेरै रिस नउठा, राम्रो मुखले भन्दैछु, यसलाई फालिदिउँ। छोरा भए जस्तो छोरी भएर हुँदैन। मलाई त छोरा नै चाहिन्छ। अनि हामी मरेपछि तार्ने क्रिया गर्ने छोरा पनि त हुनु पर्यो नि। के यी सब छोरीले गर्छन्? यी त अर्काको घर जाने हुन्।
के सोच्दै हुनुहुन्छ बाबा?
केही होइन, आज वडा कार्यालय गएको थिएँ, सिँचाइको बजेटको बारेमा बुझाउँ भनेर। बजेट आएकै छैन भन्छ अध्यक्षले।
त्यो अध्यक्षको त केही भर छैन, आएको पैसा सबै खाएर पैसा आएको छैन भन्न सक्ने मान्छे हो त्यो।
बिना प्रमाण केही भन्न पनि भएन। यो कुरा यहाँ भनिस्, बाहिर गएर नभनिस्।
ओइ मिलन, कति फोन चलाएर बसेको क्या? एकछिन सबैजना गफ गरेको ठाउँमा आएर बस्दा हुँदैन?
घुम्न जान पर्यो के तेरो भाइले साथीहरूसँग, बाबासँग पैसा माग्दै भनेको थियो त आफै माग भनेको त ऊ फुल लिएर बसिया छ।
अब कहाँ जानु पर्यो फेरि यसलाई? घरमा खुरुक्क नबसेर अगाडिको पढाइको बारेमा तयारी नगरेर। अब भोलिदेखि खेतमा काम हुन्छ, अब त्यहाँ हिँड मसँग।
ठुलो बुवा, ठुलो बुवा,
को हो? के भयो यति बेला?
माथि शिवराम दाईकोमा के भएछ हेर्नुहोस् त।
होइन, के भयो र?
खोइ के भयो, शिवराम दाई कराइराख्नु भएको छ, नानी पनि रोइरहेछ,
के भएछ? बिहान त राम्रै थियो, अलिकति बसन्तीलाई गाह्रो भयो, हस्पिटल लान्छु भन्दै थियो। होइन के गाह्रै भएको हो?
मलाई पनि अनिसाले मम्मीलाई टाउको दुखेर हस्पिटल जान लाग्नु भएको छ भन्दै थिए।
ढोका बन्द छ, ढोका खोल्नु भने उहाँले त खोल्नु नै भएन, त्यही भएर तपाईँले बोलाउन आएको।
ए ल ल हुन्छ, ल हिँड।
बाबा, म पनि जान्छु।
किन जानु पर्यो फेरि त? गएर बुझेर आइहाल्नुहुन्छ नि।
ल हिँड्न त हिँड, त पनि जाने भए। त कहाँ जान लागेको फेरि? यहाँ आमा एक्लै हुन्छ, बस आमासँग।
दिदीलाई चाहिँ सँगै लिएर जाने, मलाई चाहिँ गाली गर्ने किन हो मम्मी?
यो रातिमा म एक्लै हुन्छु भनेर घरै बस भन्नुभयो होला नि। कस्तो रिसाउँछस् के छोरो त त।
मलाई अरू कुरो केही पनि थाहा छैन मम्मी, जसरी भए नि घुम्न जानलाई पैसा चाहियो।
खै त खुब हल्ला छ भन्थेस्, यहाँ त केही पनि छैन त।
अघि नै मैले यता हल्ला सुनेर हजुरलाई बोलाउन गएको।
अघिसम्म त घरबाट आवाज आएको थियो, हामीले ढोका खोल्ने कोसिस गऱ्यौँ तर ढोका खोलेन।
शिव, शिव बाबु ढोका खोल त। बाबु शिव ढोका खोल्न।
अनिसा, नानी, ढोका खोल त।
शिव, ए ढोका खोल त, म ठुलबुवा। ढोका खोल्छस् कि गाउँले बोलाएर फोर्न लगाइदिउँ? हँ?
के भएको छैन ठुल्बा, सानो घरसल्लाह गरेको आवाज ठुलो भएछ, गाउँलेहरू सबै जम्मा भए अनि ढोका लगाएको। तपाईँ पनि जाँदा हुन्छ।
ए यहाँसम्म आइहाल्यौँ, एकचोटि ढोका खोल्न, भेटेर जान्छौँ।
नानी, के भयो?
केही भएको छैन, अघि ठुलो स्वर हुँदा डराएको थिएँ। जा जा भित्र गएर सुत, अनि तपाईँ पनि जाँदा हुन्छ।
बिहान भेट्दा त सबै राम्रो थियो, दुईजना मिलेर हस्पिटल जान लागेको थियो, अहिले के भयो? खोइ त बुहारी?
के होइन ठुल्बा, उसलाई चेक गरेर आएको, सबै ठिक छ अरे। अनि घर सल्लाह हुँदा पैसाको बारेमा अलिकति चर्काचर्की भयो, त्यति हो ठुल्बा।
खोइ शिव दाइले कुरा लुगाए जस्तो छ। मेरो बुढा अघि नै यही बाटोमा हिँड्दाखेरि बच्चा फाल भनेको सुन्नुभएको थियो रे।
होइन, के भन्दैछौ तिमी? शिव, कुरो के हो?
गाउँलेहरूले सानो कुरा पायो भने ठुलो बनाउँछन्। केही भएको छैन कि ठुल्बा, तपाईँहरू जाँदा हुन्छ।
बाबा, भाउजूको त शरीरभरि निल्दान्छ अनि बेहोस पनि हुनुहुन्छ। भाउजू, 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 आँखा खोल्नुहोस् न।
मम्मी, मम्मी, मम्मी उठ्नु न।
भाउजू, भाउजू, भाउजू,
मम्मी, मम्मी, मम्मी उठ्नु न, मम्मी उठ्नु न।
भाउजू, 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 भाउजू,
मम्मी, मम्मी, मम्मी उठ्नु न, मम्मी, मम्मी, मम्मी।
के भएछ भित्र? हामी आउँछ।
ए पर्दैन पर्दैन आउनु, म यहाँ कुरा बुझ्दैछु। शिवराम, के हो यो? बुहारीको हालत यस्तो कसरी भयो? सत्य सत्य भन्, नत्र उहाँ बाहिर गाउँलेहरू हेरेर बसिरहेका छन्। यो कुरो गाउँलेहरूले थाहा पाए भने भोलि के हुन्छ हालत? अहिले त हेर, म तेरो ठुलो बाउ, बहिनी, हामी मात्रै छौँ। यो घरभित्रको कुरा हो, सत्य सत्य भन्।
मम्मी, मम्मी।
भाउजू, उठ्नु न भाउजू।
बुहारी, के भयो? कसरी तिम्रो यस्तो हालत भयो? शिव, के हो कुरो? सत्य सत्य भन्। ए किन बोल्दैनस्?
ठुलबुवा के भएछ?
ए त्यस्तो केही होइन, सामान्य भनाभन भएको रहेछ, सब ठिक भइसक्यो।
अनि कामना नानीले बेहोस भयो भनेको के त?
अनि त्यो निलडाम?
बिहानदेखि बिरामी रहेछन्, खानासाना नखाएको भएर चक्कर लागेर ढलिछन्, कता ठोकिएर निलडाम भएछ।
त्यो बच्चा फाल भन्ने कुरो चाहिँ के हो?
अब टाढाबाट सुन्नेले के सुन्नुभयो कुन्नी, बच्चा फाल भनेको मात्रै सुन्नुभयो होला। खासमा चाहिँ अनिसाले कुकुरको बच्चा लिएर आएकी रहेछिन्, दाइलाई कुकुरको बच्चा मन नपर्ने रहेछ, अनि त्यही भएर बच्चा लगेर फाल्दै भन्नुभएको रहेछ, अरू केही पनि होइन।
ल, कुरा बुझ्नुभयो होइन तपाईँहरूले? अब जाँदा हुन्छ।
के भयो भाउजू हजुरलाई?
हेर शिव, तेरो घरको इज्जत नै मेरो घरको इज्जत हो। तँलाई म कहिल्यै पनि नराम्रो सोच्दिनँ। यहाँ के भएको छ भनेर मैले थाहा नहोस् भन्ने हिसाबले गाउँलेलाई घर पठाइदिएँ। अब भन्, खास कुरो के हो?
अहिले जसरी हजुरले मलाई छोरी बुहारी जस्तो व्यवहार गर्नुभएको छ नि बुवा, मलाई खुसी लागिरहेछ, तर त्यस्तो केही होइन।
अनि भाउजू आफ्नो घर परिवार जस्तो पनि भन्नुहुन्छ, फेरि कुरा पनि लुकाउनुहुन्छ। खासमा कुरा के हो? नढाँटी निर्धक्क भएर भन्नुहोस् त। अनि त्यो बच्चा फाल भनेको कुरा के हो?
म मैले यतिसम्म कुरा त राम्रोसँग बुझेँ। बुहारीको यस्तो हालत बुनेमा तेरो हात छ, तैँले नै हातपात गरेको होस्। यदि तँ बोल्दैनस् भने यो समाजको अगाडि म बोल्छु, सबैलाई राखेर प्रश्न गर्छु म तँलाई। ल भन, अहिले मेरो अगाडि कुरा खोल्छस् कि समाजको अगाडि?
ठुलबा, मैले भनिसकेँ नि, यहाँ केही भएकै छैन। तपाईँ आइदिनु भयो, जान सक्नुहुन्छ। धन्यवाद।
हिँड छोरी जाउँ। यस्तालाई आफ्नो सोचेर सहयोग गर्नु नै हाम्रो मूर्खता भयो। यति कुरा याद गर। आज तैँले यो बुहारीलाई जुन व्यवहार गरिस् त्यो कुरो मलाई एक दिन पक्कै थाहा हुनेछ। जुन दिन मलाई त्यो कुरा थाहा हुन्छ नि, राम्रो हुने छैन।
कस्तो सङ्कट, भनौँ भने कसरी भनौँ, नभनौँ भने यो पेटमा हुर्किँदै गरेकी बच्चीले संसारमा आउनु अगाडि नै यो संसार छोड्नुपर्छ। फेरि उहाँहरू गएपछि मलाई फाल्न दबाब नै आउँछ। यदि भने भने पनि मलाई बाँच्न गाह्रो बनाउनुहुन्छ। के गरौँ भगवान्?
बाबाले मम्मीलाई लात्तै लात्ताले हानेर भित्तामा ठोकेको।
यो सानीले जति हिम्मत गरेर तपाईँहरूलाई भने नि, मैले त्यो भन्न सकिनँ। अहिले यसको हिम्मत देखेर मलाई पनि हिम्मत आयो। मेरो पेटमा बच्चा छ। आज बिहान हस्पिटल चेकअप गराउनु गएका थियौँ। थाहा छैन मलाई यो सब भनेपछि मेरो के हालत हुने हो।
थुक्क नामर्द, स्वास्नीमाथि हात उठाउँछस्।
भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन गरौँ सबको सामना, अब हट्ने होइन गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba.
कामना गर कामना, सबको
Produced by Highlights Entertainment.
Travel partner East West Travel, telecommunication partner Ncell, digital partner Highlights Nepal.